म फेरि पढ्छु। फ्रीमा सब्सक्राइब गरेको त कामै लागेन नि, कोर्स नै पेड भएपछि। नमस्ते, म दिपेश, the Nepali comment, अनि आज चाहिँ म भ्यास टिप्पणीमा आएको छु अनि केही इन्टरनेट कमेन्टहरू पढ्नेवाला छु। So Dipesh da is not pregnant but never fails to deliver. Technically चाहिँ मोटाको हिसाबले चाहिँ लाइक पेटकै हेरेर नै प्रेग्नेन्ट हो कि हो कि जस्तो भाइब आउँछ, बट I think मान्छेहरूको माया हो। Thanks bro for teaching me a new lesson about Nepal. Your videos are always great. हात जोडेको अनि सल्युट। I think सबलाई सिक्ने मन छ, आफूलाई पनि सिक्न मन छ, अनि खोज्यो अनि प्रेजेन्ट गर्यो, अनि यसो सुन्दाखेरि चाहिँ ओके मजा आयो। वर्क हो तर यसो सुन्दाखेरि चाहिँ एकदमै आनन्द चाहिँ लाग्छ। योस् नाइस। तिमीले ब्रो एड नगरी भिडियो बनाऊ झन् तिम्रो राम्रो हुँदै जान्छ। स्माइलीवाला इमोजी। एकदम जेन्युन। कसैलाई चाहिँ कति धेरै एड गरेको होला, किन गर्नु परेको, त्यो फ्लो पनि बिग्रेको जस्तो लाग्छ होला, मेक सेन्स। तर 8-10 जनाको टिम छ अनि नेपालमा चाहिँ युट्युबको एडसेन्स राम्रो छैन अनि सस्टेनेबिलिटीको पनि कुरा आउँछ, अनि because work त वर्क नै हो। सो कसैले खटेर मेहनतले काम गरेको छ भने त्यो अनुसारको पारिश्रमिक पनि दिनुपर्ने हुन्छ। अनि स्पोन्सर्स चाहिँ एकदम वालछ्याल धनी हुनलाई भन्दा पनि जस्ट टु मेक स्योर कि त्यो कन्टेन्ट चाहिँ टाइममा आओस्, काम गर्ने सबैजनाको टाइममा स्यालेरी जाओस्, अनि हामी चाहिँ अझै बेटर कन्टेन्ट, अझै बिगर कन्टेन्ट गर्नु परोस् भन्नको लागि चाहिँ एड गर्न आँटेको हो। बट I think यसमा चाहिँ कतिजनाले चाहिँ सपोर्ट पनि गर्नुहुन्छ क्या। सुरु सुरुको फेजमा जब ठ्याक्कै एड आउँथ्यो नि, कतिजनाले मैले पुरा एड हेरेँ भन्नुहुन्थ्यो क्या, अनि क्या खुसी लाग्थ्यो कि ओके यस्तो पनि हुन्छ है भनेर। So thank you. Interesting. Relax guys, this video VEDIO is brought to you by Kantipur. I think यसमा चाहिँ इन्ट्रेस्टिङ भएको थियो because मलाई चाहिँ I still think मेरो साइडबाट चाहिँ म I try to stay बिचमा सकेसम्म, not taking any side. तर अब what can I say, it is not brought by Kantipur, it is brought by TNC. Next one, disclaimer, this channel is highly addictive. Addictive त छ भन्नै पऱ्यो, बट मजा आउँछ। एउटा हुन्छ नि कहिलेकाहीँ चाहिँ आफ्नै प्रडक्ट चाहिँ आफैले हेर्दैन नि त, कस्तो क्रिन्ज भएको, कस्तो नराम्रो लागेको कस्तो हुन्छ। मलाई पर्सनली चाहिँ आफ्नै भिडियो हेर्दाखेरि मजा आउँछ क्या। सो आफूले रिसर्च गरेको, आफूले स्क्रिप्ट गरेको, तर पनि हेर्दाखेरि चाहिँ 6 महिनापछि हेर्दाखेरि चाहिँ ओ यस्तो, because बिर्सिन्छ नि त, 2 वर्ष अगाडि गरेको कन्टेन्टको स्टोरी लाइन याद हुन्छ, इभेन्टहरू याद हुन्छ, तर एक्ज्याक्ट डिटेल याद हुँदैन। अनि 2 वर्षपछि फर्केर हेर्दाखेरि चाहिँ ओ नाइस, इन्ट्रेस्टिङ रहेछ है भनेर आफूलाई मजा आउँछ क्या। So yes, addictive. Oh okay, interesting. Very biased content, do better bro, thumbs down. तर यो त 2016 2018 6 minutes रिवाइन्डवाला भिडियो थियो। बायस्ड कन्टेन्टमा चाहिँ सो बेसिकली मेरो थट प्रोसेस चाहिँ कसैले तारिफ गर्दा चाहिँ खुसी लाग्छ भने कसैले गाली गर्दा नराम्रो पनि लाग्छ। सो कसैले बायस्ड भन्नु भने चाहिँ म चाहिँ ओके मेबी उहाँहरूलाई त्यस्तो लाग्यो होला। मेरो माइन्ड स्पेसमा म क्लियर छु कि म इन्टेन्सनली बायस हुन खोजेको होइन। अल्टिमेटली केही न केही some form of bias, some form of मेरो आइ नै हाल्छ। तर पनि मेरो idea is to at least एउटा साइडको मात्रै स्टोरी नभएर कि अर्को साइडको पनि सकेसम्म प्रेजेन्ट गरौँ, त्यसलाई पनि सिमिलर रेस्पेक्ट दिएर प्रेजेन्ट गरौँ भन्ने प्लान हो। एन्ड if कसैले चाहिँ अब बायस्ड हो भन्नुहुन्छ भने चाहिँ I have to accept अनि बसेर सोच्नु पऱ्यो किन बायस भन्नुभयो, त्यसमा के मेबी फ्रेजिङ डिफ्रेन्ट थियो कि अथवा मैले केही मिस्टेक गरेँ कि अरू मेबी म साँच्चीकै बायस पनि भएको हो। Same old stories, nothing new. एकदम भ्यालिड पोइन्ट। म पनि एकदम चित्त बुझ्छ होइन। हिस्ट्रीको कतिवटा स्टोरीहरू चाहिँ धेरैचोटि बाहिर आइसकेको छ। अनि प्लस the thing is त्यो अडियन्स त्यो भिडियो सबैको लागि होइन, धेरैजनाको लागि त्यो पहिलोचोटि हुन्छ। अनि हिस्ट्रीको कतिवटा कुराहरू चाहिँ लेट्स चाहिँ कसैले 10 वर्ष अगाडि बनाउनु भएको थियो भने अब 10 वर्षपछि त्यसको भिजुअल प्रेजेन्टेसन फरक हुन्छ, अलिकति भन्ने शैली फरक हुन्छ, स्टोरी टेलिङ फरक हुन्छ, अनि नयाँ अडियन्समा पुग्छ क्या। यसको सबसे बेस्ट इक्जाम्पल चाहिँ हामीले लास्ट इयरको शहीद दिवसमा चाहिँ मार्टियर्सको बारेमा, हाम्रो 4 शहीदको बारेमा एउटा भिडियो बनायो, 3 पार्टको सिरिज थियो। अनि त्यसपछि यो साल चाहिँ त्यही तिनवटालाई जोडेर प्लस सम बोनस कन्टेन्ट गरेर चाहिँ एक्सटेन्डेड भर्सन भनेर बनाएँ क्या। अनि त्यो तिनवटाको भ्युजभन्दा यो अहिलेकोमा एक्सटेन्डेडमा चाहिँ झन् बढी भ्युज छ क्या। सो भने कन्टेन्ट त्यही हो, एक वर्षको मात्रै ग्याप हो, एउटै च्यानलमा हालेको र पनि धेरैजनाले हेर्नु भएको छ। सो फ्रेस हुन्छ, नयाँ अडियन्स आउनुहुन्छ, अलिकति डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ। लास्ट इयर हेर्नुभन्दा यो साल हेर्दा अलिक अर्कै फिट हुन्छ। So perfectly valid, nothing new भए पनि कहिले कहिले न्यू हुन सक्दो रहेछ। फ्रीमा सब्सक्राइब गरेको त कामै लागेन नि, म फेरि पढ्छु, फ्रीमा सब्सक्राइब गरेको त कामै लागेन नि, कोर्स नै पेड भएपछि। यसको चाहिँ बेसिक आइडिया के भन्दाखेरि चाहिँ धेरैजनाले चाहिँ कोर्स गरेर नि कोही युट्युबर हुन्छ त भन्नुभएको थियो। कोर्स गरेर युट्युबर हुँदैन। जसले चाहिँ कोर्स किन्नु भएको सबसे कोर्स खोल्ने बित्तिकै पहिलो भिडियोको लाइनै यही छ क्या, ओपनिङै यही छ। सो कोर्सको आइडिया के थियो भन्दाखेरि चाहिँ जति पनि इन्फर्मेसनहरू छ त्यो युट्युबमा जति पनि छ, हजारौँ घन्टाको कन्टेन्टहरू युट्युबमा छ, तर त्यो हजारौँ घन्टाको कन्टेन्टलाई कन्ज्युम गर्नलाई हजारौँ घन्टा पनि लाग्छ नि त। सो त्यो हजारौँ घन्टाको आफ्नो एक्सपिरियन्सलाई चाहिँ सबैलाई मजाले गरेर चाहिँ कन्साइज गरेर चाहिँ राखेको। अनि सुदीप र मैले चाहिँ कन्टेन्ट प्लानिङ गर्दै गर्दाखेरि पनि अन्नेसरीले चाहिँ गफ हान्नुको सट्टा चाहिँ टु the point छौँ। सो कोर्सको लेन्थ कम भए पनि त्यसमा भनेको कुराहरू चाहिँ धेरै छ क्या। सो लेन्थ वाइज पनि कम देखिन्छ। अनि कस्तो फ्रीमा हामीले सपोर्ट गर्दै तपाईँहरूले कस्तो कोर्स बेचिदिएको भन्ने भन्नुभयो होइन। सो फाइनेन्सियल पार्ट त छँदैछ, तर कतिचोटि चाहिँ फ्रीमा भएको चिजलाई कम्प्लिटै गर्दैन, अनलाइन कोर्सहरू फ्रीमा गर्दैन। सो पे गरेपछि अलिकति कम्प्लिट गरौँ कि भन्ने लाग्छ। यो चाहिँ अब कोर्स गर्नेहरूले नै सबसे बेस्ट फिडब्याक दिन सक्नुहुन्छ। हामीले एकछिन पछि कल गरेर भनेको पनि थियो, फिडब्याक दिनुहोस् न, सो that यसमा के गर्न सकिन्छ कि भनेर। So let's see. History पढ्न यति रमाइलो हुन्छ भनेर त सोचेकै थिएन। एक्ज्याक्टली, नेपालको हिस्ट्री अथवा कुनै पनि हिस्ट्री भनौँ होइन, सोसल किताबमा हिस्ट्री हुन्थ्यो, टिचरले पढाउनु हुन्थ्यो, तर कस्तो बोरिङ लाग्थ्यो नि त, नेपालको हिस्ट्री पनि बोरिङ लाग्थ्यो। त्यो कन्टेन्ट आफैमा बोरिङ थियो, प्रेजेन्टेसन अलिकति बोरिङ थियो। त्यसलाई अलिक मजाले चाहिँ इन्ट्रेस्टिङ तरिकाले चाहिँ पढाइदिएको भए, इन्ट्रेस्टिङ तरिकाले कसैले भनिदिएको भए, मलाई कतिजनाले चाहिँ तपाईँ त सोसलमा क्या धेरै मार्क्स आउँथ्यो होला है, सोसल टिचर हो भने यस्तो हुन्थ्यो भन्छ। बट मेरो पनि सोसल कमजोर हो क्या, 60 65, 100मा 60 65 हो क्या, अलि धेरै भनेको 70 72सम्म आउँथ्यो क्या। सो सोसल मेरो पनि कमजोर हो। सोसलमा पछि मात्रै धेरै +2 पछि मात्रै इन्ट्रेस्ट जागेको हो क्या। सो it also means जसलाई इन्ट्रेस्ट छैन पछि जाग्न पनि सक्छ, तर यदि कसैले प्रपरली चाहिँ मजाले स्टोरी टेलिङको फर्म, because history हो नि त, कथा हो नि त, कथा अटोमेटिकली इन्ट्रेस्टिङ हुन्छ। त्यो इन्ट्रेस्टिङ तरिकाले कसैले भनिदिनु भएको भए मजाले बसेर पढिन्थ्यो क्या। Exactly the point. Wish you were my social teacher, would have got straight A's. म होइन नि त, तर ठिक छ, भिडियोको थ्रुबाट मलाई पर्सनली मजा लाग्ने because कतिवटा जुन हामी हिस्ट्री कन्टेन्टहरू गर्छौँ त्यो चाहिँ उसमा पनि छ, कोर्सको करिकुलममा पनि हुन्छ, अनि पक्का पनि हेल्प लाग्छ। मलाई एकचोटि मेरो आफ्नै बहिनीले चाहिँ दादा यो त हाम्रो किताबमा छ नि भनेर भनेको थियो कि, ओके then fine, आफ्नै घरमा पनि फाइदा भयो भनेर। So it's fun and it's really nice. कसैले चाहिँ because म आफै पनि धेरै भिडियोमा कमेन्ट गर्दिनँ नि त, अनि कसैले चाहिँ कमेन्ट लाइक गर्नु त एक क्लिक मात्रै हो होइन, कसैले कमेन्ट भनेको त केही न केही इमोसन ट्रिगर भयो, केही न केही कुराहरूले फिल गर्नुभयो, राम्रो नराम्रो गाली तारिफ जे भए पनि कसैले समय खर्चेर चाहिँ शब्द निकालेर चाहिँ भनिरहनु भएको छ, अनि त्यो भनेको जेन्युनली कसैलाई त्यो टच गर्यो, अनि that's so nice कि कसैको फिडब्याक पनि पाइराखेको छ। अनि it's so important के, हामी कति पानीमा छौँ, हामीले गरेको चिज चाहिँ राइट छ कि रङ छ कि, म बायस्ड पो भइरहेको छु कि, मैले केही गलत पो गरेँ कि भन्ने सबै कुरा चाहिँ त्यो कन्टेन्टको कारण सर एनालाइसिस गऱ्यो भने थाहा भइहाल्छ क्या। अनि प्रायः कन्टेन्ट चाहिँ एकदम मन पऱ्यो भन्नुहुन्छ, तर कतिचोटि चाहिँ मन पऱ्यो सँगसँगै चाहिँ किन मन पऱ्यो भनिदिनु भने अझै वुड बी मच बेटर। मन परेन, अब तेरो फेस मन परेन, that's different thing, तर यो कन्टेन्ट मन पर्दा किन मन परेन त नि, त्यसको पनि आन्सर आयो भने चाहिँ it be so nice. Thank you Vyas Tippani for inviting me, अनि for more content like this subscribe to Vyas Media Network.
Vyas Media Network.